So good morning guys and welcome back to our episode, new day new vlog होइन। सो I hope हजुर सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु र आज म छु फेरि पनि माथि अन the टपमा है। अनि उ त्यो आन्टी हिजो नाचेको यहाँ। सो ध्यान दिनु सक्नुहुन्छ भने बिहानको नजारा चाहिँ यस्तै छ है त। सो आजभोलि त धरो पानी परिरह है। सो त्यही कारणले उता नि उ त्यो पनि खतरा छ है, फेरि त्यो भ्यू पनि खतरा छ, तर यहाँ यो के भन्छ त्यसै मिल्दैन कि।
50 मिलियनको कन्टेन्ट।
ए अन्त यार 100 करोड मिलियन मिलियनै हो यार,
Aryan tell me Aryan tell me
algorithm हो क्या।
नाम लेखेन भिडियो भाइरल।
त्यसो गरेर आइ त भइरहेछ यहाँ है। तर त्यो त इन्स्टाग्रामतिर हाल्नुपर्छ, युट्युबतिर हालेर कामै छैन। कि त टाइटलहरू अनि त्यो थम्बनेलहरू पनि त्यस्तो हाल्नुपर्छ, नत्र कामै छैन।
त पिलित्तै हो।
ल अहिले बिहानको नजर यस्तो छ, खासै कोही आएन।
उता त्यो पहाडदेखि देखाउ त, नाइस देखिरहेको यो। जुम हुँदैन,
मैले सुपरमा राखेको देख्दैन, जुम त कहाँ गर्ने त नि यसरी।
मिल्दैन।
निन्द्रै पुगेन भने यार, 2 घन्टा जति सुत्यो होला, कति 1 बजीतिर सुतेको थियो, अनि कति 3 बजीतिर हो कि कति बजी बिउज्यो फेरि। धुनै त्यसपछि त निन्द्रै लागेन यार, बल्ल तल्ल गरेर सुत्यो।
तिमीलाई के टेन्सन छ भन्न त?
टेन्सन त धेरै छ यार।
साथीलाई सेयर गर्दा के हुन्छ, गर गरे हाफ हुन्छ। सुख सेयर गरे डबल हुन्छ, दुःख सेयर गरे सिङ्गल हुन्छ।
हो, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, के हुन्छ यार।
दस धरहरा नभए फ्लाइङ टावर जाने हो एक दिन।
हाँ
धरहरा नभए flying tower, sky tower के छ नि त, ग्लासै ग्लास हुन्छ नि माथि, धरहराभन्दा ठुलो छ।
line tower कहाँ त्यो नि, कहाँ छ र त्यो?
थाहा छैन?
त्यो त चाइनातिर होला नि, यहाँ छ र?
नाइ, नेपालमै हो त।
नेपालमै छ र यो?
ग्लासै ग्लास छ क्या त्यो एउटा टावरमा।
कहाँ छ नि त्यो अनि?
1000 रुपिस लाग्छ, धरहरामा 200 होला।
ओइ ओइ के गरे के गरे त्यहाँ
एउटा रेड बुल नै खान सकिँदैन उहाँ गएर।
हेर्नु त्यहाँ। सो त्यो नै धेरै आएन है।
उहाँ गएर हँसिरहेको।
वार्मअप हान्छ है जहिले यहाँभित्र चाहिँ के भन्छ अरे ओइ, योगा गर्छ है, योगा ध्यान व्यायाम एक्सर्साइज सबै गर्छ है त त्यहाँ चाहिँ।
योगा एक्सर्साइज
सो त्यही नै हो, यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ है, टक्क लगाएर
त्यो चाहिँ नभन न।
होइन त। होइन आउनु पाइयो, नआउनु पाउने होइन।
पाउनु त पाइयो, कुन ठाउँको मान्छे कहाँबाट, त्यो हो प्रब्लम।
तर हामीलाई पनि थाहा छैन फेरि के हुन्छ यसमा, कस्तो रुल्स छ होइन।
बा जोइन गर्न पाउँछ पाउँदैन।
जोइन गर्न पाउँछ कि पाउँदैन। हो ओ बुद्ध
कति सानो हौ, अलि कम्प्लेन खाऊ।
ओ यहाँ हेर्न कोही कोही देखिहाल्यो कि है, यो त छँदै छैन, यो त मान्छे छैन यहाँ त।
ए कमिला जस्तो पनि देखिँदैन यार।
त्यही त
ए गाडीलाई खेलाउन गाडी जस्तै हिँड्छ नि।
त्यही त। अन्त ए ट्याप्प यसो टिपेर यसरी लिएर जान्दा
ल भन्नु। ए
ट्याप्प ओ गुड पसल लिएर जाऊ क्या। ल खै कहाँ खोइ देख्दैन होला, खोइ मान्छे देखाएन क्या, कमिलाहरू हिँडे जस्तो देखायो त त्यतिकै।
उहाँ आन्टीलाई देखाउ न, उहाँ एक्टर कस्तो देखिँदो रहेछ एक्टर।
सो 3 घन्टा भइसकेको छ यार वेलकमको नि है, इन्ट्रो के हेर त्यो इन्ट्रोमा गफ गाफ भइसक्यो है। सो त्यही नै आजको भ्लग स्टार्ट हुँदैछ है, बिस्तारै फेरि इन्ड भयो भने सोच्ला फेरि होइन, स्टार्टिङ हुँदैछ कि।
ए स्टार्टिङ चाहिँ
सो हिजो दिन त अलिकति खतरै जोस जाँगर आयो कि, हिजो त उता छिर्दिएको नि ममा उतिभित्र के
नआउने कहाँ कसरी?
क्लास 11 पढाइरहेको थियो, त्यहाँ नाचिरहेको थियो कि डान्सहरू हानिरहेको थियो। ए म पनि छिरेँ भनेर यसोमा भिडियो देखाउन छिरेको कि, फेरि म त्यसै छिरेन कि, म भिडियो देखाइदिउँ कि भनेर छिरेको।
ए
म कराएको कि
यो सुन न, दसैँ तिहारपछि हुन्छ यो 11लाई welcome.
खोइ के हो,
दसैँ तिहार, दसैँ तिहार पछाडि हो भने चाहिँ यसो नाच्दिउँ भनेको।
अरूको त अगाडि गर्छ क्या अरे, हाम्रो खोइ के हो क्या त। ल है त हाम्रो शिवदोष पनि नाच्ने हो अरे यो welcome प्रोग्राममा, हाम्रो 11को भाइ बहिनीहरू है
यो त केटीको स्टाइल यार।
होइन त।
हजुर, यस यस गाई,
11को भाइ बहिनीहरूलाई welcome गर्दाखेरि नाच्ने हो अरे हाम्रो शिवदोष। सो यसको लागि हामीले सपोर्ट गर्छौँ शिवदोषलाई होइन, कि कसो हो।
यस। मलाई भन्दा नि हिटमानलाई नै गर्नु। लाइक सब्सक्राइब कमेन्ट है, कस्तो खालको कन्टेन्ट चाहिन्छ।
तर यस्तो भयो कि हेर्ने मान्छेहरूले हेरिदिनु मात्रै हेरिदियो कि कन्टेन्ट के बनाउने कसो बनाउने भन्ने कि है।
यस्तो भनिदियो भने आफूलाई नै हुन्छ नि, यो बनाउँदा चाहिँ ठिक हुने रहेछ, हेर्ने रहेछन् भन्ने हुन्छ।
त्यही त, अब हेर्नेले हेर्ने मात्रै हेरेर छोडिदिए, कमेन्ट समेन्ट त्यही लब लब गरेर त के काम त नि, यसो कमेन्ट हान्नु पऱ्यो नि होइन।
तिमी पत्याउँदैनौ होला है दोस्त, 7 दिन 7वटा भिडियोमा मैले 100 सब्सक्राइब कमाउँछु।
हो
मेरो युट्युब च्यानलमा ट्रोल फेस हुन्छ नि, एकदम चल्छ कि हो।
अँ अँ
त्यस्तोमा अनि बनाएँ फ्री फायरको बारेमा ट्रोल फेस, अनि एउटामा 25, 10, 15 त हरेकमा बढेकै हुन्छ सब्सक्राइब।
अँ अँ
अस्ति भर्खर 500 कति 73 थियो, अहिले 700
एक वर्ष पुग्यो मैले भिडियो त्यस गरेको।
हो।
ठ्याक्क अब ए 29को अन्तिमतिर लगभग 30मा क्या, ए साउनकै 30मा ठ्याक्कै एक वर्ष पुरा हुन्छ भ्लग बनाएको कि त्यो नि फेरि।
खै अब छोडिदिनु भनेको तर 100 सब्सक्राइब न ए 1000 सब्सक्राइब नपुगेदेखि छोडिदिनु
तर म छोड्दिनँ, गरिराख्ने हो भ्लग त, पछि पछि राइड हान्ने के।
म नि है।
अहिले त यो मेमोरी भइरहेको नि त, पछि गएर राइड हान्ने हो नि त फेरि राइटमा यस्तो नि दह्रो राइड हान्नुपर्छ कि होइन, आएन क्या।
मोटो भ्लग गर्ने हो।
सो त्यही नै हो।
1000 सब्सक्राइब पुग्यो भने चाहिँ आफूलाई नै अलिकति मोटिभेसन हुन्छ।
अनि अस्ति न त्यो मैले त्यो के भन्छ नि डिस्क्रिप्सन हो कि के हो, 1K target यसो यसो भनेर राखेको थियो। यसो युट्युब खोलेर हेरेँ त ओए 1K भयो भने तर रमाएको त पछि त म होइन रहेछ।
यस्तो
तर दह्रो एक्साइटेड हुँदो रहेछ कि त्यो भनेको।
त्यो तिम्रोमा 31K subscribe ए भ्युज गएको थाहा छ? एउटा भिडियोमा गइरहेछ हो।
त्यो त
त्यसमा मेरोमा त्यति गएको भए त्यो भिडियोबाट समथिङ 10 मैले 300 सब्सक्राइब बढाइदिन्थेँ। मेरोमा एउटा 10K views गएको ऊ छ, त्यहाँ मात्र 164 बढाएको छ एउटा भिडियोमा।
अँ हो। मेरो त कति बढ्यो त नि त्यो 31मा, धेरै त होइन, त्यही 10 दिन त माथि त होला नि बढेको है।
यो भिडियो पोस्ट गर्दा एउटा आफ्नो वाटरमार्क राख्दा हुन्छ, अनि लास्टमा सब्सक्राइबको थिममा एउटा एडिट गरेर राख्दा राम्रो हुन्छ, अनि चाहिँ गर्छ।
त्यसै भएन कि त्यो अलिकति त्यो एपहरू नै अलिकति राम्रो भइदिएन, मोबाइल पनि ढुस भइसक्यो क्या।
मोबाइल त पिलित्तै हो नि। कहीँ त्यो अस्ति कहीँ कहीँ घुम्न गएँ है, त्यहाँ भ्लग बनाउनु भने चाहिँ शब्द निस्किँदैन मुखबाट, बानी नभएर के त।
तर यस्तो हो कि फेरि भ्लग बनाइराख्यो भने त बानी हुन्छ, त्यो बनाएन भने त्यो मान्छेहरूले हेर्छ कि, यसरी हेरिदिन्छ अनि मान्छेले के गर्छ अनि लाज लागिहाल्छ नि त्यसो हेरेपछि त। अनि के बोलौँ के बोलौँ भन्छ, अलि आत्तिन्छ कि। हिजो म त्यस्तै भएको उता त भित्र छिरेको धरो हेर्छ यार, सफ कराउनु पनि त्यस्तै करायो फेरि है, उयो भन्छ।
र
अब के गरौँ के गरौँ भयो, छिटो छिटो निस्केर आइदियो कि, क्यामेरा यताउता घुमाएर निस्केर आइदियो कि। मनै मनै आत्तिसक्यो कि।
बानी
त्यो एउटा आन्टी त दह्रो नाचिरहेको थियो कि, त्यो के हो राति हिँडेरै काम त्यो एउटा गीत थियो नि त, के भन्छ त्योमा गीतको नाम के अरे, त्यो फुलमाया के, त्यो फुलमाया के झन्
परेपछि चाहिँ ठिकै हो। कुन गीत रे? माया तिमीलाई कसले किन्ने?
त्यो थियो नि त। अँ अँ हो, त्यो गीतमा दह्रो नाचिरहेको रहेछ। अनि म गएर भिडियो बनाइदियो, अनि भित्र छिरिदिएको त आऊ भने कि अब त, अनि भित्र छिरिदियो। त्यसपछि त भित्रभित्र गएको यत्रो कहाँ सक्ने यहाँ त, हतार हतार गरेर आइदिएको छिटो छिटो, आत्तियो क्या डेन्जर।
बिजोग बनाएछन्।
ए फेरि भिडियो बनाउँछु भनेर मैले छिरेँ नि त, फेरि यतिकै छिरेँ होइन नि त।
जस नछोड, अब पछि बाइक किनेर भ्लग बनाउनु।
ल
आजकल त फेरि भ्लगको त खतरा क्रेज छ नि है।
ए अरू भने हुन जस्तो नि चल्छ नचल्ने त होइन फेरि।
आमामा हो, खतरा छ अहिले भ्लगमा।
ल हाम्रो साथीहरू पनि अब कहाँ छ यार, एउटा त देखेको थिएँ यहाँ भर्खरै।
यो स्कुलको बिल्डिङ दामी देखिन्छ है। यही मात्र हो, यो सानो अलिकति राम्रो देखिने भनेको।
अँ ल त्यही नै हो, यसो शिव दोस्तसँग अलिअलि ज्ञान गुण लियो होइन। सो
च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोस् होला,
अँ अँ
अनि बेल नोटिफिकेसन अन गर्न चाहिँ नबिर्सिनु होला, किनकि यस्तै भिडियोहरू हेर्नको लागि।
मैले भिडियो हाल्ने बित्तिकै बेल नोटिफिकेसन ए के भन्छ नोटिफिकेसन आउनेछ।
हिजो नि कहाँको भिडियो हाल्ने भनेको त्यो हिजोकै कहाँको बिजीको बिजीकै उता गएर पानी आएन नि फेरि, अनि उता त्यो ढुङ्गे धारामा कुरे कुरे भइदियो कि। अनि होला कति राति कति बज्यो यार, दिउँसो नि बसे बसे भयो, 4 बजीतिर कति बजीतिर भरेको थियो, फेरि 6 बजीतिर हिँड्यो फेरि। अनि कहिले भिडियो एडिट गर्ने अनि कहिले हाल्ने, खाना खानु पऱ्यो, भाँडो धुनु पऱ्यो, त्यसो गर्दा पनि दिन गइहाल्यो। यत्तिकै भिडियो हाल्नु पाएन। तर आज त सेड्युलमा हालिदियो, भरे अपलोड हुन्छ। अनि यो भिडियो त भरे एडिट गरेर हालिदिने, अनि पछि पहिला पहिलाको भिडियोहरू एडिट गरेर हालिदिने।
तिमी कुन एपबाट एडिट गर्छौ?
त्यही बिहान एपबाट।
बिहानबाट? क्यापकटबाट। प्रिमियम छ नि त म। हजुर।
ल म्याम आयो है। सो गाइज हामी तल जान्छ अहिले।
म्याम आएर के भन्छ साथी पनि आएछ।
सो तल गएर भेट्नेछ अहिले एकछिनपछि, अहिले त होइन एकछिनपछि भेट्नेछ हामी। सो शिवदोषबाट नि धेरै ज्ञान पायो होइन, हाम्रो ज्ञानहरू सेयर गर्यो होइन त, होइन शिवदोष? शिवदोष उता साथीहरूसँग बोल्दैछ है। सो त्यही नै यार, आज देविन दोष पनि आइरहेको छ है, एलिन दोष छ, देविन दोष छ उता। सो अहिले एकछिनपछि है त केटाहरू सब आएर टक्क लगाएर के कस्तो हुन्छ आजको दिन होइन। त्यही त हो नि, कलेजको डेली भ्लग नभए पनि होइन अलिअलि भ्लग हालिन्छ। सो एकछिनपछि भेट्नेछ यार। Hello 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 guys, hello bye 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 bye. So आजको काम चाहिँ यहाँ यति धेरै छ है, यति धेरै लुगा छ, 1 2 3 4 5वटा। सो आजको काम चाहिँ यही हो। कति घन्टा लाग्छ होला है, 3-4 घन्टा लाग्ला मलाई है। अब 5 घन्टा जति त लाग्यो यार। त लुगा हेर्नु आमा, यसमा छ होला 30वटा जति, यसमा 15वटा, यसमा 20 15वटा भनौँ न, यसमा पनि 15, यसमा 11-12वटा। ल एकछिनपछि भेट्नेछ हामी। सो गाइज 1 घन्टा लाग्यो होला यार यो 3वटा धुन कि आमा। 1 2 अनि यहाँ थियो कि 3, ठ्याक्क 3 भयो, यो 3वटा भयो नि त होइन। अब यो दुईवटा बाँकी छ कि, अब यो दुइटामा कति छ यार, यसमा त 40वटा जति छ होला यार। त लुगा हेरेर त्यस्तो शङ्का भइसक्यो। अनि त्यो गनाउन पनि गनाएको कि, अनि धेरै दिन भइसक्यो कि, एक हप्ता जति भइसक्यो नधोएको, त्यो पानी नआएर नधोएको एक हप्ता जति त भयो यार। अनि यसमा कतिवटा छ, 15वटा छ होला यार, 15-16वटा लगभग छ होला यार, मलाई त्यस्तो लागिरह है। अनि यहाँ कतिवटा छ यार, 1-2 घन्टा अझै लाग्छ यार। त एकछिनपछि भेट्छौँ फेरि। यो धोइसी अर्को धोइसी, लाइक यो दुइटा धोइसी चाहिँ म टक्क लगाएर यो के भन्छ यार, के भन्छ नि त्यसलाई यार, यो सबै साबुन लगाइसकेपछि यो पखाल्न लाउँदाखेरि अलिअलि भिडियो बनाउँछु, त्यसपछि भरेतिर बनाउँछु है त टक्क लगाएर। सो गाइज बल्ल साबुन लगाएर सक्यो, 1 2 3 4वटा। त यहाँ देख्दा मात्रै त्यो क्यामेरामा अलिकति थोरै देखिया हो, तर टन्नै छ यार। त यहीँ छ 20वटा जति, यहीँ छ 30वटा जति, 30वटा छ यार त्यहाँ त टन्नै। अनि उता चाहिँ 10 11 12वटा जति छ होला, यहाँ पनि छ। टोटल त खोइ कतिवटा छ त्यो त थाहा छैन अहिले, गर्नु त के भन्छ अहिले त्यसको गर्दाखेरि गर्ने र हाल्नुपर्छ। सो त्यही नै हो अपडेट अहिलेको है। अनि यता मम्मीले फोन गर्थ्यो, अहिले मम्मीले फोन गर्नु पऱ्यो यार, भर्खरै लुगा धुँदै थियो अनि फोन गर्थ्यो कि मम्मीले। सो त्यही कारणले मम्मीलाई फोन गर्नु पऱ्यो अगाडि। ल लुगा यही छ, अब टक्क दोष गरेर यहाँ हाल्नुपर्छ यार। अनि बाहिरको वातावरण यस्तै छ। ल अहिले भरेतिर भेट्छ हामी। ल गाइज यहाँबाट के भन्छ, लुगा निकालिसकेपछि यहाँ हेर्नु कति धेरै छ लुगा। सो गाइस, फाइनल सकिसक्यो है त हाम्रो लुगा धुने कार्यक्रम भनौँ न, होइन। ए यस्तो पारो छ, बाफ्रे डेन्जर धेरै छ यार लुगा नि, तलदेखि माथिसम्म कि बाफ्रे। त्यत अब सुकाएर स्मार्ट भएर सुत्दिने हो मारीलाई। सो त्यही नै गाइस, आकाश करायो क्या यार, मोबाइल यहाँ छ। कति बज्यो यार, 3:20 भइसकेको छ त। ल त्यही नै हो, यस्तो छ अहिलेको नजारा, आएर सुतिरहेको छु म। सो यो त रोजिनाको हो, तलको है, यहाँदेखि सक्नुहुन्छ। सो सुकाएर हेरौँ अब कतिवटा निस्किन्छ यता, कतिवटा हुन्छ, 40भन्दा माथि त हुन्छ पक्कै हो त्यो त है, त्यो फिक्स नै हो। कति हुन्छ हेरौँ अब। काठमाडौँको भ्यू बवाल छ फेरि यहाँ। सो लुगा पनि सुकाइसकेको छ है, टक्क लाएर। 60वटा भन्दा पनि बढी रहेछ यार धोएको त है त, कम्तीमा 40भन्दा माथि भन्छ, ठ्याक्क 60भन्दा माथि रहेछ यार। ओभरअल त 60भन्दा त माथि छ है, एक दुई हो 60, 61, 62 त होला है। सो त्यतिवटा त धोइछ यार आज त, धन्न 100वटा त नपुगेछ यार, 60बाट माथि पुग्यो त, त्यति धेरै आएछ। हेर त मोजाहरू गर्नै बाँकी छ अझै, 60बाट माथि है, 60बाट माथि। ओ खालि लुगा नतान फेरि भेट्छ जसरी। सो गाइज, आजको भ्लग पनि एन्ड गरिदिउँ है। अनि आज त धेरै त्यसो गरेछ यार, मोटिभेसन पनि भइयो, अनि साथसाथै लुगाहरू पनि धोइयो, एक्सर्साइजहरू सबै भइयो क्या। सो यस्तो अघि त घाँटीहरू पनि दुखिरहेको थियो है। सो त्यही नै यार आजको भ्लग। भोलि कस्तो भ्लग हुन्छ है, I don't know कि कस्तो भ्लग आउँछ थाहा छैन। अब जाँच पनि आउनु लाग्यो है, कति गते 21 गतेबाट जाँच छ। सो त्यही कारणले हाम्रो भ्लग पनि हाम्रो पाउँदैन है। त्यही कारणले अलि मैले लामो लामो भ्लग बनाउनु कारण त्यही हो क्या। सो त्यही नै हो गाइज यार, आजको भ्लग जे जस्तै भयो भने यहाँसम्म हेरिदिनु भयो सबजनालाई धन्यवाद, र यसरी नै माया सपोर्ट देखाइदिनु होला है। त्यही नै हो आजको vlog. See you next video, bye bye, see you, peace out guys.